दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल पुष महिनाको 10 गते बिहिबार, एसपीसम्म 2025 डिसेम्बर 25 तारिक। यसैगरी आज पुष शुक्ल पञ्चमी तिथि सँगै आज इसाई धर्मका अनुयायीहरूको मुख्य चाड आज क्रिसमस पनि रहेको छ। आज सरकारले सार्वजनिक बिदा दिएको छ। क्रिसमस डेको यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो मडारिएको राजनीतिक उथलपुथल जेनजीबाटै बनेको सरकारले जेनजीका विभिन्न मागलाई सम्बोधन गर्न नसक्दा यति बेला जेनजी र सरकार बीच नै फाटो परेको छ। सरकारको विरोधमा विभिन्न जेनजी समूहहरू सडकमै आमरण अनसनसँगै कार्कीको राजीनामा कतै नाराबाजी हुँदै आएको छ। यसैको फाइदा पुराना पार्टीहरूले उठाउँदै आएका छन्। नेकपा एमाले र सरकारको जुहारी चल्दै आएको छ। यसबारेमा जानकारी दिनेछौँ। रवि लामिछाने छुटेपछि राजनीतिक सक्रियता, बालेन र रविको भेटले राजनीतिक वृत्तमा तरङ्ग, पुराना पार्टीहरूमा आफ्नै नेतृत्वमा देखिएको सकस, विभिन्न नेताहरू विभिन्न पार्टी प्रवेश गर्ने क्रम जारी, चुनाव नजिकिएसँगै सरकारको सक्रियता, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू कतै राजा ल्याउने प्रसङ्ग जोडिँदै देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, दर्जनौं युवाहरूको अकालमै ज्यान गएसँगै बनेको अन्तरिम सरकारप्रति तपाईँको आफ्नो सुझाव सल्लाह के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ बालेन शाहलाई रवि लामिछानेको अफरको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहबीच भएको भेटले यति बेला राजनीतिमा तरङ्ग ल्याएको छ। बालेन र रविबीच भएका सम्भावित कुराकानीहरूको अनेकौं अनुमान लगाइएको छ, तर आधिकारिक रूपमा के कुरा भएको हो भन्ने बारेमा रवि बालेन कसैले पनि मुख खोलेका छैनन्। यद्यपि रासोपाका नेता एवं पूर्व सांसद असीम शाहले भने रवि र बालेन बीच भएको संवादबारे बोलेका छन्। नेता शाहका अनुसार रवि र बालेन बीच आफू आफूले चलाउन खोजेको देशबारे छलफल भएको छ। नेता शाहका अनुसार सो भेटमा रविले बालेनलाई दुईवटा अफर गरेका छन्। पहिलो अफर रासोपाको सभापति बन्ने र दोस्रो अफरमा देशको नेतृत्वमा जान भनेका छन्। उनले बालेन रासोपामा आउँदै गर्दा रविले पार्टी सञ्चालन गर्ने र सरकार सञ्चालनको जिम्मा भने बालेनलाई दिने बताएका छन्। उहाँहरू दुईजना बीचमा मैले चलाउन खोजेको देश यसरी हो भनेर पार्टी सभापति भएर पनि चलाउन सक्नुहुन्छ, पार्टी सभापति चलाउन सक्नुहुन्छ त भन्दाखेरि उहाँहरूबीच दुई चारवटा कुरा भयो। एकजनाले पार्टी चलाउने, एकजनाले सरकार चलाउने भन्ने खालका कुराहरू भएको बताए। बालेन्द्र शाहबीच सहकार्यको ढोका खुलेको उनको दाबी रहेको छ। बालेन राष्ट्रिय राजनीतिमा आउँदा रासोपाले अङ्गालो मारेर स्वागत गर्ने सन्देश दुईजना बीचको भेटले गराएको बताएका छन्। बालेन शाह राष्ट्रिय राजनीतिमा आउँदाखेरि आउनुहोस्, उमेरको हिसाबले पनि बालेन रविको भाइ हो, हामी अंगालो मारेर स्वागत गर्न तयार रहेका छौँ। उनले पार्टी सभापति लामिछानेमाथि अहिले विभिन्न मुद्दा र अडचन रहेको बताउँदै अब रासोपाले सिफारिस गर्ने देशको नेतृत्वमा बालेन शाह नै पुग्ने बताएका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं नेपाल प्रहरीका पूर्व एआइजी विश्वराज पोखरेलले गृहमन्त्री भएको बेलामा रवि लामिछानेले भ्रष्टाचारका पुराना फाइलहरू खोलेको कारण उनी थुनामा जानु परेको टिप्पणी गरेका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गरेका उनले लामिछानेले भ्रष्टाचारको अन्त्य गर्ने उद्घोष गरेकै कारण अहिलेको परिस्थिति आएको बताएका हुन्। 2079 को प्रतिनिधि सभा सदस्य निर्वाचनपछि दुई पटक गृहमन्त्री बनेका लामिछाने सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा एक वर्षभन्दा बढी थुनामा बसेर केही समय अघि मात्र बिगो बराबरको धरौटी रकम बुझाएर थुनामुक्त भएका छन्। उनले जनताले परिवर्तन चाहेको र अबको आसन्न निर्वाचनमा जनताले रासोपालाई सबैभन्दा ठूलो दल बनाउने विश्वास व्यक्त गरेका छन्। उनले जनता आफ्नो अभिमत परिवर्तन गर्ने पक्षमा रहेको दाबी गरेका हुन्। साथै नेता पोखरेलले रासोपाबाट भावी प्रधानमन्त्री रवि लामिछाने नै रहेको बताए। लामिछाने प्रति जनताको भरोसा र विश्वास रहेको बताए। रवि लामिछानेको विकल्पमा अहिले कसैलाई पनि सोच्न नसकिने उनको तर्क रहेको छ। पूर्व डीआईजी रमेश खरेलले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको सक्रियताले नेपालको राजनीतिक वृत्तमा सकारात्मक तरङ्ग पैदा गरेको बताएका छन्। उनले वर्तमान राष्ट्रिय परिस्थितिलाई बालेनको नेतृत्वमा पार्टी मार्फत सङ्गठित रूपमा राजनीति अगाडि बढाउने बहस केवल जायज मात्र नभएर समयको आवश्यकतासँग मेल खाने विषय भएको उल्लेख गरेका छन्। खरेलको भनाइ रहेको छ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका हालका राजनीतिक भेटघाट र गतिविधिहरूले देशको राजनीतिक वृत्तमा सकारात्मक तरङ्ग पैदा गरेको छ। वर्तमान राष्ट्रिय परिस्थितिलाई हेर्दा उनको नेतृत्वमा पार्टी मार्फत सङ्गठित रूपमा राजनीति अगाडि बढाउने बहस केवल जायज मात्र होइन, समयको आवश्यकतासँग पनि मेल खाने विषय रहेको छ। उनले स्थानीय तहमा देखाएको कार्यशैली, स्पष्ट दृष्टिकोण र निर्भीक निर्णय क्षमताले जनतामा स्थापित राजनीतिक धाराहरूप्रति वैकल्पिक सोचको आशा जगाएको छ। यही कारण उनको बढ्दो सक्रियतालाई देशमा नयाँ र वैकल्पिक राजनीतिक शक्तिको उदयको संकेतको रूपमा बुझ्न स्वाभाविक देखिन्छ। विशेष गरी परिवर्तनको खोजीमा रहेका नागरिकहरूको लागि बालेनको पहलले जिम्मेवार, परिणाममुखी र जनउत्तरदायी राजनीतिप्रति विश्वास पुनः जागृत गराउने सम्भावना बोकेको छ। ऊर्जा, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री कुलमान घिसिङले राजनीतिबाट पछि हट्ने सोचमा नभएको र आगामी प्रतिनिधि सभा निर्वाचनमा नयाँ शक्ति मिलेर अघि बढ्ने स्पष्ट पारेका छन्। बुधबार 100 दिनको काम सार्वजनिक गर्न सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा उनले भने, म मन्त्रीको रूपमा आएपछि राजनीतिक हिसाबले पनि इन्ट्री गरेको हुँ। मन्त्रीको हैसियतले जिम्मेवारी वहन गर्दै अगाडि बढिरहेको छु। उपयुक्त समयमा चुनावको लागि आवश्यक निर्णय लिनेछौँ। मन्त्री घिसिङले आगामी चुनाव मार्फत नयाँ सक्षम नेतृत्व ल्याउन र देशमा स्थायी परिवर्तन सुनिश्चित गर्न सबै नयाँ शक्तिलाई एकजुट हुने प्रतिबद्धता व्यक्त गरेका छन्। संयुक्त जेनजी आन्दोलनका संयोजक मिराज ढुङ्गानाले देशको नेतृत्वमा रहेकी सुशीला कार्कीले जेनजी आन्दोलनको मर्म मारेको आरोप लगाएका छन्। कार्की असफल भएको र देशलाई निकास दिन अब सर्वपक्षीय सरकार जरुरी भएको उनको भनाइरहेको छ। दोस्रो चरणको आन्दोलन अन्तर्गत बुधबार माइती घरमा भएको जेनजी आन्दोलनमा सम्बोधन गरेका ढुङ्गानाले सुशीलाको नाम सम्झिँदा पनि रिस उठ्न थालेको बताए। प्रधानमन्त्रीलाई भेटेर आमा यसो गरौँ भनेर भने जवाफ आयो हुँदैन, उसो भए के को लागि आयो तिमी, किन जल्यो सिंहदरबार? ढुङ्गानाले भने तपाईले जेनजीको मर्मलाई मार्नुभयो, गुमराहमा राख्नुभयो, तपाई धोकेबाज हो, कामचोर हो। ढुङ्गानाले सुशीलाबाट निकास सम्भव छैन भन्ने कुरा स्थापित भइसकेको बताएका छन्। तपाईले सक्नुहुन्न, छाड्दिनुस्, हामी बनाउँछौँ सर्वपक्षीय सरकार, जुन सरकारले देशलाई निकास दिन्छ। सर्वपक्षीय सरकारको माग गर्दै जेनजीका विभिन्न समूहले सोमबारदेखि माइती घरमा आन्दोलन गर्दै आएका छन्। यता प्रम सुशीला कार्कीको राजीनामा माग गर्दै निकोलस भुसालले माइतीघर मण्डलामा आमरण अनसन सुरु गरेका छन्। उनले मंगलबार रातिबाट अनसन थालेका हुन्। जेनजीको भावना अनुसार सरकारले काम नगरेको आरोप लगाउँदै भुसालले कार्कीको राजीनामा माग गर्दै अनसन सुरु गरेका हुन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादीले राष्ट्रपति रामचन्द्र पौडेललाई 13 बुँदे मागसहितको ज्ञापन पत्र बुझाएको छ। शीतल निवास पुगेर महासचिव विप्लव सीले मुलुकको पछिल्लो राजनीतिक अवस्था र सुधारका विभिन्न मागसहितको ज्ञापन पत्र बुझाएका हुन्। जेनजी आन्दोलनपछि राजनीतिक अन्यलता बढेको भन्दै विप्लवको पार्टीले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार भङ्ग गरी सर्वपक्षीय सरकार गठन गर्न माग गरेको छ। गणतन्त्र पछिका 18 वर्षमा मौलाएको भ्रष्टाचार, दलीयकरण र बेरोजगारीको कारण जनता सडकमा उत्रिएको दावी गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था र संविधानको पुनर्लेखन हुनुपर्ने अडान राखिएको छ। भदौ 23-24 को गोलीकाण्ड र विध्वंसका दोषीलाई कडा कारबाही गरिनुपर्ने, भ्रष्टाचारको छानबिनको लागि उच्च स्तरीय आयोग बनाउनु पर्ने, उनीहरूको सम्पत्ति राष्ट्रियकरण र जन्मकैदको सजाय हुनुपर्ने, कालो धन नियन्त्रणको लागि 500 र 1000का नोट खारेज गर्नुपर्ने लगायतका माग विप्लवको रहेको छ। 10 दिनभित्र माग सम्बोधन नगरे सडक सङ्घर्षमा उत्रने चेतावनी दिएको छ। नेपाली कांग्रेसका नेताहरूले तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बयानमा जान सुझाव दिएका छन्। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले लेखकलाई बयानमा बोलाएको छ। यस विषयमा बुधबार केन्द्रीय कार्य सम्पादन समिति बैठकमा छलफल भएको थियो। केन्द्रीय कार्य सम्पादन समितिका अधिकांश नेताहरूले तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बयानमा जान सुझाव दिएका छन्। तत्कालीन गृहमन्त्री लेखकलाई बयानमा जान सुझाव दिएको प्रवक्ता प्रकाश शरण महतले जानकारी दिए। उहाँलाई बयानमा बोलाएको विषयमा छलफल भयो। हामीहरूले उहाँलाई बयानमा जाँदा राम्रो हुन्छ भनेर सुझाव दिएका छौँ, महतको भनाइ रहेको छ। यही विषयमा जेनजी आन्दोलनका घटना जाँचबुझ गर्न गठित आयोगप्रति सबैभन्दा असन्तुष्ट रहेका छन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। आयोग गठनदेखि नै उनले यसको औचित्य र कार्यशैलीमाथि टिप्पणी गर्दै आएका छन्। सार्वजनिक मञ्चबाट मात्र होइन, उनले शीर्ष तहको छलफलमा पनि आयोगको औचित्यमा प्रश्न गर्न छाडेका छैनन्। भदौ 24 गते प्रधानमन्त्रीबाट राजीनामा दिँदै बालुवाटार छाडेपछि पहिलो पटक मंगलबार शीतल निवासमा शीर्ष नेताहरूको बैठक बसेको थियो। प्रधानमन्त्री सुशीला कार्कीले ठूला तीन दलका नेताहरूलाई भेट्दै नभेटेको टिप्पणी भइरहेको बेला यो भेटघाटको व्यवस्था मिलाएका थिए राष्ट्रपति रामचन्द्र पौडेलले। भेटघाटमा कार्की सहित तीनजना शीर्ष नेता अर्थात् कांग्रेस सभापति शेरबहादुर देउवा, एमालेका नवनिर्वाचित अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड मात्रै उपस्थित रहेका थिए। यो छलफल मुख्य गरी निर्वाचनको वातावरण बनाउने गरी आयोजित रहेको थियो। यो भेटघाटमा एमालेका अध्यक्ष ओलीले भने आफूलाई जाँचबुझ आयोगले बयान लिन लागेको विषय पनि उठाएका थिए। यसअघि जस्तै उनले असन्तुष्टि पोखेका हुन्। राष्ट्रपति कार्यालय स्रोतका अनुसार ओलीले चुनावी वातावरण नबनेको उल्लेख गर्दै छलफलको बीचमै भनेका थिए, यो कार्की आयोगको काम छैन, किन बनाएको, मसँग कुरा गर्नु छ भने गुन्डुको मेरो घरमा पठाइदिनुस्, जे जे भन्नु छ म त्यही भनौला। ओलीले आफ्नो बयान लिन घरमै आए स्वीकार गर्ने, तर जाँचबुझ आयोगको कार्यालय सिंहदरबार भने नजाने संकेत पछिल्ला दिनहरूमा गर्दै आएका छन्। केही दिन अघि हिमालय टेलिभिजनमा अन्तर्वार्ता दिँदा पनि उनले यस्तै जिद्दी गरेका थिए। बयान दिन मानेन भने गोली ठोके हुन्छ, यत्रो कसुर गर्ने बयान दिन नमान्ने नतिजा आइसक्यो, जाँच दिन्न भन्ने, यत्रो कसुर गर्नेलाई त गोली हान्दिनु नि। तर सुरुमा यति कठोर रूपमा प्रस्तुत हुँदै आएका उनले घरमै आए भने बयान दिने संकेत भने गरेका थिए। घरमै आए चिया खुवाएर पठाउने, कुराकानी गर्ने, बोलचाल नै बन्द नगर्ने तर्क गरेका थिए। जाँचबुझ आयोगले केही दिनमै बयानको लागि ओलीलाई पत्रचार गर्ने तयारी गरेको छ। मंगलबार ओली सरकारकै गृहमन्त्री रमेश लेखकलाई बोलाउँदै पत्रचार गरिएको छ। अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालले अध्यादेशको आधारमा शासन चलाउनु लोकतन्त्रको लागि घातक हुने बताएका छन्। विराटनगरमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले वर्तमान सरकारसँग असीमित म्यान्डेट नभएकाले अध्यादेशको भरमा शासन चलाउने प्रवृत्ति लोकतन्त्रको लागि हितकार नहुने बताएका हुन्। यो सरकारलाई असीमित म्यान्डेट छैन, कानुन संसदको अनुपस्थितिमा बन्न सक्दैन र बनाउन हुँदैन भन्ने मेरो लोकतान्त्रिक विश्वास रहेको छ। मैले सधैँ भन्दै आएको छु, अध्यादेशको आधारमा शासन चलाउन हुँदैन, यसले लोकतन्त्रलाई बलियो बनाउँदैन र यो असल अभ्यास पनि होइन। सीमित म्यान्डेट र संस्थागत अभावको बावजुद पनि निजी क्षेत्रको आशालाई सम्बोधन गर्न सरकारले प्रयास गरिरहेको तर्क गरेका छन्। सरकारले गठन गरेको उच्चस्तरीय राजनीतिक संवाद कार्यदलले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा भेटघाट भ्रमण गरेको छ। राजनीतिक भेटघाट कार्यक्रम अन्तर्गत बुधबार संवाद कार्यदल संयोजक तथा कानुन मन्त्री अनिल सिन्हा, सञ्चार मन्त्री जगदीश खरेल, प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख सल्लाहकार अजय भद्र खनाल सहितको टोलीले रासोपाका नेतासँग भेटघाट गरेको छ। भेटमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उपसभापति डीपी अर्याल, डाक्टर स्वर्णिम वाग्ले, महामन्त्री कविन्द्र बुर्लाकोटी, सहमहामन्त्री विपिन आचार्य र प्रवक्ता मनिष झा लगायत नेताहरूको उपस्थिति रहेको थियो। यसअघि मंगलबार टोली नेपाली कांग्रेस, नेकपा एमाले, नेकपाका नेताहरूलाई भेट्दै चुनावमा सक्रिय सहभागी हुन आग्रह गरेको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा जुम्ला जिल्ला कार्य समितिले आगामी फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचनको लागि उम्मेद्वार सिफारिस गरेको छ। बुधबार केन्द्रीय कार्यालय काठमाडौँलाई पठाएको पत्र अनुसार प्रत्यक्षतर्फ ज्ञानबहादुर साई, ज्ञानेन्द्र साईको नाम एकल सिफारिस गरिएको छ। साई 2079 को निर्वाचनमा ठूला दलहरूलाई पराजित गर्दै जुम्लाबाट निर्वाचित भएका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व प्रधानमन्त्री झलनाथ खनालकी श्रीमती प्राध्यापक रविलक्ष्मी चित्रकारको स्वास्थ्य अवस्थाबारे जानकारी लिएकी छन्। जेनजी आन्दोलनको क्रममा गत 24 भदौमा आगलागीमा परी गम्भीर घाइते भएकी चित्रकारको अवस्था बुझ्न भण्डारी बुधबार उनकै निवास पुगेकी हुन्। आन्दोलनकारीले जलाएर गम्भीर घाइते बनाएकी चित्रकार भारतमा उपचार गराएर केही दिनअघि नेपाल फर्किएकी थिइन्। अवस्था गम्भीर बनेकाले थप उपचारको लागि चित्रकारलाई भारत पुर्याइएको थियो। सरकारका मन्त्रीहरूसहित प्रतिनिधि मण्डलले राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालयको अवलोकन गरेको छ। बुधबार राप्रपा केन्द्रीय कार्यालय धुम्बाराईमा पुगी मन्त्रीहरू जगदीश खरेल, अनिल कुमार सिन्हा, कार्कीका प्रमुख राजनीतिक सल्लाहकार अजय भद्र खनाल रहेको सरकारी टोलीले अनुगमन गरेको छ। सो क्रममा सरकारी टोली र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनबीच समसामयिक विषयमा छलफल समेत भएको बताइएको छ। सो क्रममा सरकारका मन्त्रीहरूले निर्वाचनको वातावरण बनाउन र आवश्यक तयारीलाई तीव्रता दिन सरकारले अधिकतम प्रयास गरिरहेको, निर्वाचन आयोग निर्वाचनको लागि तयारी गरिरहेको, भयरहित वातावरणमा निर्वाचन गर्न सुरक्षा संयन्त्र सक्षम रहेको विषयमा आश्वस्त तुल्याउने प्रयास गरेका थिए। सो क्रममा राप्रपा अध्यक्ष लिङ्गदेनले निर्वाचन अघि नै नवीन समझदारीको फराकिलो राजमार्गमा मुलुकलाई लैजानु पर्ने धारणा राखेका थिए। राप्रपाले विगतमा लामो समयदेखि दल, सरकार र राजाबीच नवीन समझदारी गरेर राज संस्था पुनर्स्थापना गर्नुपर्ने, नेपाललाई हिन्दू अधिराज्य घोषणा गरिनुपर्ने, संहिता खारेज गरिनुपर्ने लगायतको माग उठाउँदै आएको छ। जेनजी आन्दोलनको क्रममा 24 भदौमा आगजनी गरिएको नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयको धमाधम मर्मत कार्य भइरहेको छ। ललितपुरको सानेपा स्थित कार्यालयमा अहिले मर्मतको काम भइरहेको छ। आगजनी गरिए पनि अहिले काङ्ग्रेसका बैठक लगायत अन्य गतिविधि यही भवनबाट हुँदै आएका छन्। काङ्ग्रेसले कार्यालयको पुनर्निर्माणको लागि कार्यकर्ता तथा शुभेच्छुकहरूबाट चन्दा सङ्कलनको अभियान नै चलाएको छ। काङ्ग्रेस कार्यकर्ताले आगजनीबाट क्षतिग्रस्त भवनको मूल ढोकामा हामी फेरि उठ्नेछौँ लेखिएको ब्यानर टाँगेका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टी सभापति शेरबहादुर देउवाले नाम मात्रैको कार्यवाहक दिएको टिप्पणी गरेका छन्। बुधबार पार्टीको बैठकपछि पत्रकारहरूसँग कुराकानी गरेका उनले सभापति बैठकमा नआए पनि सबै शक्ति अभ्यास गरिरहेको बताए। महाधिवेशन नगरिकन काङ्ग्रेस आम निर्वाचनमा नजाने र जान नहुने भन्दै यसको लागि देउवालाई थापाले विशेष आग्रह गरेका छन्। उनले भने, म सभापतिलाई आग्रह गर्छु किनकि उहाँले कार्यवाहक दिनुभएको छ, तर यो कार्यवाहक नाम मात्रैको रहेको छ, बैठकमा आउनु भएको छैन, तर बाँकी रहेको बैठक, बाँकी रहेको शक्ति सबै त्यहीँबाट अभ्यास भइरहेको छ। थापाले पार्टीको सर्वोत्तम हितको बारेमा सबैभन्दा बढी सभापतिले चिन्ता गर्नुपर्ने उल्लेख गरेका छन्। यही कार्यालयमा आएर सभापतिले पार्टीको हितको लागि तपाईहरू मिल्नुहोस्, मक्सिरभित्र अधिवेशन गर्नुहोस्, म सबै कुराबाट अलग भएर गएँ भनेको दिन देशभरका साथीहरूले सभापतिले अभिभावकीय भूमिका निर्वाह गर्ने बोध गरेका थिए। फेरि अपेक्षा गर्छौं कि पार्टीको अधिवेशनको सन्दर्भमा निर्वाह गर्नुपर्ने भूमिका होइन भने विशेष महाधिवेशनबाट भए पनि पार्टीलाई नयाँ नेतृत्व दिन्छु र त्यो नयाँ नेतृत्वले चुनाव हाँक्छ भन्ने सभापतिको ठाउँबाट भूमिका निर्वाह गर्ने अपेक्षा गरेको छु। थापाले पार्टीको 15औं महाधिवेशन सार्ने षड्यन्त्र भइरहेको भन्दै आक्रोश पोखेका छन्। थापाले संशोधित कार्यतालिका मान्यौ भने पनि अधिवेशन हुने बताउँदै छलछाम गर्ने कुरा मान्ने नहुने चेतावनी दिएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले बयान लिनुपर्ने जेनजी हत्यारा भ्रष्टाचारीलाई सरकारले रातो कार्पेट ओछ्याएर चाकडी गरिरहेको बताएका छन्। काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा बुधबार बसेको आजपाको केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै शाहले सुशीला कार्कीले जेनजी हत्यारा भ्रष्टाचारीसँग बसेर चिया संवाद थालेकोमा आक्रोश व्यक्त गरेका हुन्। अन्तरिम सरकार जेनजी हत्याराहरूको सेवामा समर्पित रहेको छ। बयान लिनुपर्नेहरूलाई रातो कार्पेट ओछ्याएर चाकडी गरिरहेको छ। जेनजी आन्दोलन दमनकारी ओली सरकार र अपहरणकारी सुशीला कार्कीले युवाहरूको रगतको अवमूल्यन गरेका छन्। केपी ओलीको अहंकारको कारण मुलुक खरानी भएको बताएका उनले ओलीको अझै धाक धम्की नरोकिएको बताए। सचेत नेपाली जनताले यसलाई नजिकबाट नियालिरहेको र आगामी निर्वाचनबाट जवाब दिने तयारीमा रहेको बताए। तर सुशीला सरकारले चुनाव नगराउने खेलमा लागेको आशंका व्यक्त गरेका छन्। सुशीला सरकारले यदि चुनाव नगर्ने सोचेको छ भने सरकारमा बसेकाहरूले 21 फागुनपछि देश छोडेर भाग्ने दिन आउने टिप्पणी गरेका छन्। कलाकार तथा मोडेल एलिजा गौतम आम जनता पार्टी आजपामा प्रवेश गरेकी छन्। काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा बुधबार बसेको आजपा केन्द्रीय कमिटिको बैठकमा सहभागी हुँदै गौतम पार्टी प्रवेश गरेकी हुन्। आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले पत्रकार ऋषि धमलाकी पत्नी समेत रहेकी गौतमलाई टीका माला लगाई पार्टीमा प्रवेश गराएका हुन्। आजपा प्रवेश गरेकी गौतमले समाजसेवालाई निरन्तरता दिँदै राजनीति मार्फत थप सशक्त आवाज उठाउनको लागि आजपा प्रवेश गरेको बताएकी हुन्। आजपाले उठाउँदै आएको मुद्दा, नीति, विचार मुलुक र नेपाली जनताको हितमा भएको बताउँदै उनले समाजको सेवा गर्ने काम अझै प्रभावकारी रूपमा अगाडि बढाउने बताइन्। पछिल्लो समय विभिन्न पार्टी परित्याग गर्ने आजपामा प्रवेश गर्नेको लहर नै चलेको छ। बंगलादेशमा केही दिन पहिला भएको हिन्दू युवा दिपु चन्द्र दासको निर्मम हत्याको विरोधमा आज जनकपुर धाममा भव्य विरोध र्याली निकालिने भएको छ। जनकपुर धाममा बुधबार साधु सन्तहरूको संस्था समाजले पत्रकार सम्मेलन गर्दै आज विरोध र्याली निकाल्ने जानकारी दिएको छ। समाजका अध्यक्ष एवं जानकी मन्दिरका छोटे महन्त रामरोशन दासले आज 3 बजे जनकपुर धामसहित सम्पूर्ण राष्ट्रभरका हिन्दूहरूलाई जानकी मन्दिरमा एकीकृत हुन आग्रह गरेका हुन्। उनले बंगलादेशमा भएको घटना अमानवीय रहेको भन्दै सम्पूर्ण हिन्दू समुदायले यसको विरोध गर्न आवश्यक रहेको बताए। उनले दिपु दासको हत्यामा संलग्न सबैलाई दिपु दासको हत्या गरे जस्तै बीच चौराहामा लगेर फाँसी लगाई जलाउनु पर्ने माग राखेका छन्। उनले दोषीलाई कारबाही गर्न नेपालबाट कूटनीतिक दबाव सिर्जना गर्न आज विरोध र्याली गर्न लागि जानकारी दिएका हुन्। जेएनजी आन्दोलनको क्रममा गत भदौ 24 गते काठमाडौँको केन्द्रीय कारागार सुन्दरबाट फरार भएका 12का दुईजना कैदीलाई प्रहरीले वीरगञ्जबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा कर्तव्य ज्यान मुद्दामा 25 वर्ष कैद सजाय तोकिएका बाराको विश्रामपुर गाउँपालिका वडा नम्बर 5 घर भएका 25 वर्षीय सुदामा पासवान र अदालतले तोकेको धरौटी रकम तिर्न नसकेपछि ब्याङ्किङ कसुर मुद्दामा कारागार चलान भएका बाराकै परवानीपुर गाउँपालिका वडा नम्बर 2 घर भएका 32 वर्षीय विवेकलाल शाह रहेका छन्। कारागारबाट भागेपछि लुकीछिपी बस्दै आएको अवस्थामा पासवानलाई वीरगञ्ज महानगरपालिका वडा नम्बर 15 भिसोबाट र शाहलाई वीरगञ्ज महानगरपालिका वडा नम्बर 4 बिर्ताबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब परीक्षक राजु कार्कीले जानकारी दिएका हुन्। दुवैजनालाई बुधबार वीरगञ्ज कारागारमा लगेर बुझाइएको छ। जेएनजी आन्दोलनमा ललितपुरको नक्खु कारागारबाट भागेर ठमेलमा एक युवकको हत्या गरेका आरोपी पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले फरार कैदी आकाश मगरलाई रोल्पाबाट पक्राउ गरेर बुधबार काठमाडौँ ल्याएको एसपी काजी कुमार आचार्यले बताएका छन्। मगरले असोज 13 गते ठमेलमा खुकुरी प्रहार गरी मकवानपुरका 25 वर्षीय सुरज तामाङको हत्या गरेका हुन्। मगरले खुकुरी प्रहार गर्दा गम्भीर घाइते भएका सुरजलाई उपचारको लागि वीर अस्पताल लगिएको थियो। चिकित्सकले मृत घोषणा गरेका हुन्। फरार आकाश यसअघि लुटपाट तथा डकैतीको कसुरमा कारागार चलान भएका थिए, तर जेएनजी आन्दोलनमा भदौ 24 गते नक्खु कारागारमा भेला भएका प्रदर्शनकारीले कैदीबन्दी भगाएका थिए। भाग्ने क्रममा सुरक्षाकर्मीको गोली लागेर 10 जना कैदीबन्दीको मृत्यु भएको थियो। कुवेतमा काम गर्ने क्रममा मृत्यु तथा घाइते भएका श्रमिकहरूको क्षतिपूर्ति आएको छ। कुवेत स्थित नेपाली दूतावासका अनुसार 73,848 कुवेती दिनार 141 रुपियाँ बराबरको क्षतिपूर्ति आएको छ। दूतावासले कन्सुलर सेवा विभागमा 78 जना श्रमिकको रकम पठाएको छ।
साउदी स्थित नेपाली दूतावासले आफ्ना नागरिकहरूलाई हुन्डी कारोबारमा संलग्न नहुन आग्रह गरेको छ। दूतावासले विज्ञप्ति जारी गरेर नेपालको सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारणको लागि विदेशमा रही अनौपचारिक रूपमा विप्रेषणको काम कारोबार हुन्डी गरेको वा सङ्कलित रकम नेपाल नपठाएको गोप्य सूचना परराष्ट्र मन्त्रालय मार्फत अर्थ मन्त्रालय वा सम्बन्धित निकायमा विद्युतीय माध्यम मार्फत पठाउनु पर्ने नीतिगत व्यवस्था भए बमोजिम कार्य गरिएको बताइएको छ। त्यसैले यस्तो गैर कानुनी कारोबार गरेको वा गराइएको पाइएमा त्यस्तो कार्यमा संलग्न व्यक्ति वा संस्थाको विवरण प्रमाणसहित दूतावासको इमेल ठेगानामा उपलब्ध गराउन पनि दूतावासले आग्रह गरेको छ। साउदी अरबमा हुन्डी, सुन तस्करी, मद्यपान, ओसार पसार, श्रमिक बिचौलिया आदि कार्यहरू प्रत्यक्ष रूपमा नदेखिए पनि सो क्रम बढ्दो रहेको पाइएको छ। रौतहटको वृन्दावन नगरपालिका 9 भुसाहा टोल बस्ने 75 वर्षीय शेख मोहम्मद अली र सहोदर दाई शेख आस मोहम्मदलाई जिल्ला अदालत रौतहटले कारागार चलान गर्ने आदेश दिएको छ। उनीहरूले गत मक्सिर 8 गते आफ्नी 18 वर्षीय बुहारीलाई हत्या गरेर घरभित्रै खाल्टोमा पुरेर बेपत्ता भएका थिए। मृतक 18 वर्षीय तरिमा खातुनको हत्या प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका दुईजना प्रतिवादीहरूलाई अदालतले पूर्वपक्षको लागि कारागार चलान गर्ने आदेश दिएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका अनुसार 2082 मक्सिर 9 गते बिहान गुजरा नगरपालिका 7 बस्ने तरिमाका बाबुले छोरी विगतदेखि नै ससुराली पक्षबाट शारीरिक तथा मानसिक यातना भोग्दै आएको र मक्सिर 8 गते रातिदेखि बेपत्ता भएको जानकारी प्रहरीलाई दिएका थिए। सूचना प्राप्त भएपछि इलाका प्रहरी कार्यालय गरुडा र जिल्ला प्रहरी कार्यालय रौतहटबाट खटिएको संयुक्त प्रहरीको टोलीले तरिमाको ससुराली घरमा खोज तलास गर्दा परिवारका सदस्यहरू घरमा नदेखिएपछि शङ्का उत्पन्न भएको थियो। घरभित्र एक कोठामा रगतका दाग तथा भुइँमा गाडिएको टाटो लिपोट गरिएको देखिएपछि प्रहरीले घर वरिपरि व्यापक खोजबिन गरेको थियो। सो क्रममा घर कम्पाउन्डको एक कुनामा भुसको थुप्रो पछाडि जमिन भाँसिएको देखेपछि उत्खनन गर्दा करिब 5 फिट मुनि बोरामा पोको पारी राखिएको अवस्थामा तरिमा खातुनको शव फेला परेको थियो। रोल्पामा एकजना ज्येष्ठ नागरिक खोला किनारमा मृत अवस्थामा फेला परेका छन्। लोङ्गरी गाउँपालिका 6 घमरुकका 82 वर्षीय खम्बेपुन मगर घरदेखि झण्डै 1.5 किलोमिटर उत्तर पूर्वमा पर्ने धारावाङ खोलाको किनारमा मृत अवस्थामा फेला परेका हुन्। मगर पुस 2 गते दिउँसो घर परिवार कसैलाई नसोधी घर छोडी हिँडेको भन्ने खुलेको रोल्पाका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक सुनिल थापाले बताए। मगर बेपत्ता भएको बारे घर परिवारले प्रहरीलाई खोजीको लागि आग्रह गर्दै आएका थिए। स्थानीयले सुरुमा खोला किनारमा वृद्ध मानिस मृत फेला परेको सूचना प्रहरी चौकी झिलाङ निलेमा खबर गरेका थिए। प्रहरी चौकी झिलाङनीबाट प्रहरी सहायक निरीक्षक अर्जुन पाण्डे नेतृत्वको 3 जनाको टोली प्रहरी घटनास्थलमा पुगेको थियो। शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल रेउघातर्फ पठाइएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीको राजधानी अङ्काराबाट उडान भरेको केही मिनेटमै दुर्घटनाग्रस्त भएको निजी विमानको ब्ल्याक बक्स टर्कीका अधिकारीहरूले फेला परेका छन्। उक्त दुर्घटनामा लिबियाली सशस्त्र बलका प्रमुख सहित उनका 4 सहयोगीको मृत्यु भएको छ। फाल्कन 50 विमानले विद्युतीय प्रणालीमा समस्या आएको भन्दै आपतकालीन अवतरणको अनुरोध गरेपछि सम्पर्क विच्छेद भएको थियो। विमान त्रिपोली फर्कँदै गर्दा अङ्कारा नजिकैको हायमाना जिल्लामा खसेको हो। टर्कीका गृहमन्त्रीका अनुसार भोइस रेकर्डर र फ्लाइट डाटा रेकर्डर दुवै फेला पारिसकेको छ र तिनको परीक्षण प्रक्रिया सुरु गरिएको छ। विमानमा 3 जना चालक दलसहित कुल 8 जना सवार रहेका थिए। घटनापछि 22 सदस्यीय लिबियाली प्रतिनिधिमण्डल अङ्कारा पुगेको छ भने मृतकका शवहरू दुर्घटनास्थलमै राखिएको थियो। अब मौसम सम्बन्धी जानकारी। केही दिनदेखि बाक्लो हुस्सु र शीतलहर बढेपछि बुटोल उपमहानगरपालिकाले 3 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको छ। पुष 11, 13 र 14 गते विद्यालय बन्द गर्ने निर्णय भएको नगर प्रमुख खेलराज पाण्डेले जानकारी दिएका हुन्। बुटोल उपमहानगरपालिका भित्र सामुदायिक र संस्थागत गरी कुल 103वटा विद्यालयहरू सञ्चालनमा रहेका छन् भने हजारौं विद्यार्थीहरू अध्ययनरत रहेका छन्। विद्यार्थीहरूको स्वास्थ्य मध्यनजर गर्दै विद्यालय बन्द गर्ने निर्णय भएको पाण्डेले जानकारी गराएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।